दर्शकवृन्द, यति बेला भूपेन्द्रलाई भने आफ्नो बोली नै आफ्नो लागि भारी परेको छ। हो दर्शकवृन्द, पहिले भुन्टीलाई माया गरेको भए सायद आज यस्तो हुँदैन थियो होला। सबै परिवारहरू एकातिर भएका छन्, भूपेन्द्र भने आफ्नै आमासँग रिसाएका छन्। हुन त बालकुमारीले भूपेन्द्रलाई अनेक गरेर फकाएकी छिन् र यता बालकुमारीको छोरी यानि भूमिकाले पनि आफ्नो दाई भूपेन्द्रलाई सम्झाएकी हुन्छिन्। तर भूपेन्द्रले असलियत थाहा पाइसकेपछि भने कसैको कुरा पनि उनले सुनेका छैनन्। यद्यपि भूपेन्द्रलाई आफूले गरेको गल्ती ढिलै भए पनि पछुतो लागिरहेको छ। सुरुमा मनमा लागेको जति सबै बोले, घरका परिवारहरू सबैले उस्काए, बहिनी, आमा अनि भाइ सबैले उचालेपछि भूपेन्द्रले आफ्नो परिवारले जे भने त्यही गरेको कारणले अहिले भूपेन्द्र भने एक्लो भएका छन्। बिचारी आफ्नो श्रीमती यानि भुन्टीलाई यति धेरै हेला गरेको भूपेन्द्रले अहिले कुन मुख देखाएर माफी माग्छन् होला त? भुन्टीले यति धेरै माया गर्दा गर्दै भूपेन्द्रले भुन्टीको मायालाई त्यागेर अर्कै महिलासँग प्रेम बन्धनमा बाँधिएका हुन्छन्। ती महिलाले भूपेन्द्रलाई धोका नदिएको भए के भूपेन्द्रले भुन्टीलाई अहिले खोज्थे होला त? दर्शकवृन्द, अहिले भूपेन्द्रले एक्लो भएको कारणले मात्र उनले अहिले आफूले गरेको गल्तीको उनलाई आभास भएको छ। हो, गल्ती जोबाट पनि हुन सक्छ, तर गल्ती गरेर आफूले गल्ती स्वीकार्नु नै ठुलो कुरा हुन्छ। भूपेन्द्रले पनि आफूले गरेको गल्ती अहिले उनले स्वीकारेका छन्। दर्शकवृन्द, हजुरहरूले भुन्टी र भूपेन्द्रलाई फेरि पनि सँगै भएको देख्न चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा भुन्टी भनेर लेख्न भने नबिर्सिनुहोला। हवस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।